जय श्रीमन्नारायण। ॐ तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिरमानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं। सन्नो अस्तु द्विपदे संचतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यान्वयरत्नभूतममलं लक्ष्मीशसेवारतं स्वामी श्रीशुकसूरिपादमधुपं विद्वद्वरं शान्तिदम्। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। चिदचित्परतत्त्वानां तत्त्वयाथार्थ्यवेदिने रामानुजाय मुनये नमो मम गरीयसे। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीमन्नारायण प्रभुको मुखोल्लासका लागि शास्त्रले मुक्तकण्ठले प्रशंसा गरिएको व्रत एकादशी, जुन व्रतको विधान र महात्म्यलाई क्रमबद्ध श्रवण गर्दै हामी आजका श्रृङ्खलासम्म आइपुगेका छौँ। भगवान दयालु हुनुहुन्छ, भगवान न्यायकारी पनि हुनुहुन्छ। कसैका लागि भगवान पक्षपात गरिबक्सन्न। भगवानका लागि कोही आफ्नो र कोही पराया भन्ने त्यसरी भेद छैन, किनभने शास्त्रले समग्र जगतको मूल भगवानलाई भनिसकेपछि भगवान सबैका पिता हुनुहुन्छ। अहम बीज प्रदः पिता, श्रीमद् भगवद् गीतामा भगवानले स्वयं आज्ञा गर्नुभएको छ। पिताजीका लागि आफ्ना सन्तानमा को विशेष, को सामान्य, को काम नलाग्ने त्यस्तो भेद हुँदैन। सच्चा पिताले आफूबाट जन्मिएका सारा सन्तानहरूलाई समान व्यवहार गर्दछन्, बराबर स्नेह गर्दछन्, न्याय गर्दछन्। कसै एकको पक्ष लिएर अरू कसैलाई अन्याय गर्दैनन्। भगवान त्यस्तै होइबक्सन्छ। जुन कोटिको जीव होस् सबैमाथि दया गर्ने। महाप्रलयका समयमा करण कलेवर केही पनि नभएर जड जस्ता भएर भगवानमा शयन गरेका अनन्त जीवात्माहरू, न शरीर छ न इन्द्रियहरू छन् उनका, केही छैनन्, जड जत्तिकै भएर सुतिरहेका छन्। ओहो, यिनीहरूको दुर्दशा भयो भनेर भगवान अत्यन्तै दया परवश भएर त्यस्ता जीवात्माहरूलाई शरीर दिने, इन्द्रिय दिने सङ्कल्प भगवानले गर्नुहुन्छ। श्रुतिको यही आज्ञा छ, स एकाकी न रमते एकोहम बहुश्याम प्रजायेय। भगवान एक्लै रमाउनुहुन्न। भगवानले विचार गर्नुहुन्छ, अब म एक्लै छु, धेरै बन्छु, धेरै मबाट बनाउँछु र उनीहरूका साथमा क्रीडा गर्छु। यो सङ्कल्प प्रभुले लिनुभयो। यो विश्व ब्रह्माण्डको रचना गर्नुभयो। ब्रह्माण्ड अन्तर्गत अनेक प्रकारका प्राणीहरूको पनि भगवानले सृष्टि गर्नुभएको छ। देव, मनुष्य, तिर्यक, स्थावर, स्थूल विभागका हिसाबले यस चार भागमा भगवानले प्राणीहरूलाई रचना गर्नुभयो। देवताको शरीर, मनुष्यको शरीर, त्यसैगरी तेर्सो आहार सञ्चार गर्ने चार गोडाले टेकेर हिँड्ने, दुई गोडाले टेकेर हिँड्ने अथवा पंखले उडेर हिँड्ने, जो तेर्सो हिँड्दछन्, तेर्सो आहार सञ्चार गर्दछन्, त्यस प्रकारका प्राणीहरूको पनि रचना गर्नुभयो। स्थावरको पनि रचना गर्नुभयो भगवानले, लता वनस्पति इत्यादि। यिनमा पनि अनेक प्रकारका अवान्तर भेदहरू भगवानले तयार गर्नुभयो। मनुष्यमा पनि अनेक प्रकारका मनुष्यहरू, देवता पनि अनेक प्रकारका देवता, तिर्यकमा पनि विभिन्न प्रजाति, स्थावरहरूमा पनि अनेक अनेक प्रकार। मनुष्यमा पनि एउटा मनुष्य अर्को जस्तो हुँदै हुँदैन। असङ्ख्य मनुष्यमा एक आफै जस्तो मात्रै हुन्छ, अर्को आफै जस्तो मात्र हुन्छ। यस्तो विचित्र सृष्टि भगवानले गरिबक्सिएको छ। कुनै प्राणीहरू एक अर्का जस्ता छैनन्, ऊभन्दा ऊ केही विशेष छ। यस प्रकारको सृष्टि तयार गरेर उनीहरूको कर्मानुसार भोगको तयारी भगवानले गरिदिनुहुन्छ, कस्तो फल प्रदान गर्न पर्ने हो। त्यसमा पनि मनुष्य शरीर भगवानले धर्म, अर्थ, काम, मोक्ष चतुर्विध पुरुषार्थ कमाउनका लागि प्रदान गर्नुभएको। त्यसमध्ये पनि धर्म, अर्थ, काम यी त यहाँका लागि उपभोग्य जस्ता हुन्छन्, परन्तु मोक्ष जो आत्मसुख हो, जो नित्य सुख हो, त्यो सुखकै निमित्त मनुष्यले प्रयास गर्नुपर्छ भनेर शास्त्रहरूको रचना स्वयं गर्नुभयो। अवतार लिएर व्यासजीका रूपले कतिपय ऋषिहरूद्वारा गराउनुभयो र यही कुरा बताउनुभयो कि मानव जीवन भगवत प्राप्तिका लागि मिलेको हो। संसारको सुख भोग्न मात्रै अथवा स्वर्गादि सुख भोग्नका लागि मात्रै यो शरीर मिलेको होइन, यो त प्रभु पद प्राप्तिका निमित्त मिलेको हो भन्ने कुरा सारा शास्त्रका सारबाट भगवानले सम्झाउनु भएको छ। त्यसो हुनाले मानव देह प्राप्त गरिसकेपछि यो देहले भगवानको सेवा गर्न सक्नुपर्दछ, सारा प्राणीहरूमा भगवत बुद्धि गर्न सक्नुपर्दछ, भगवानको वास छ भनेर सबैमा दया गर्न सक्नुपर्दछ, क्रूर बन्न हुन्न, सबैलाई यथोचित सेवा दिनुपर्दछ। अनि सबैको सेवा परमात्माको सेवा हो, परमात्माको सेवा नै सबैको सेवा हो। यस प्रकारको विशिष्ट बुद्धि सम्पादन गर्नुपर्छ र भगवानकै निमित्त हौँ हामी, भगवानकै शेषभूत हौँ, भगवानकै परतन्त्र हौँ। त्यसो हुनाले भगवान नै हाम्रा उपास्य हुनुहुन्छ, आराध्य हुनुहुन्छ, भगवान विश्वरूप हुनुहुन्छ, भगवानको आराधनाले विश्व नै तृप्त हुन्छ भनेर त्यस्ता जगतका मूलको आराधना, उहाँको भक्ति र प्रपत्तिका निमित्त अनुकूल शरीर भगवानले दिनुभएको। त्यसो हुनाले शास्त्रले अनेक प्रकारका व्रतहरूको विधान गर्दै जाँदा तत्तत् देवताको मुखोल्लासका लागि उहाँहरूको आराधना रूपले गरिने व्रतहरू बताइँदै बताइँदै जब भगवानका लागि मात्रै, भगवान मुखोल्लासका लागि मात्रै गरिने व्रतहरूको कोटि शास्त्रमा वर्णन गर्न प्रारम्भ गरिन्छ, ती व्रतहरूमध्ये उत्तम व्रत भनेर एकादशी व्रतलाई लिइएको छ। एकादशी व्रतका लक्ष्य भनेका केवल भगवान हुनुहुन्छ, देवता भगवान सर्वेश्वर नारायण नै हुनुहुन्छ। त्यस्ता परमात्मा जो देवताका मूल हुनुहुन्छ, त्यसैगरी त्यस्ता देवताका लागि गरिने यो व्रत एकादशी व्रतहरूको मूल हो। एकादशी व्रत गरेपछि सारा व्रतको फल उसलाई मिल्दछ भन्ने यो सारलाई हामीले पहिले सुनिसकेका छौँ। एकादशीलाई छोडेर अरू व्रतहरू गरियो भने तत्तत् व्रतबाट मिल्ने फल उति मिल्दैन। एकादशीलाई गरेर नै आफ्नो शास्त्रले दिएको परिधिभित्र बसेर व्यक्तिले अरू व्रतहरूको अनुष्ठान गर्न सक्दछन्, त्यसले मात्र उनलाई लाभ हुन्छ। यो विषय पनि हामीले सुनिसकेका छौँ। क्रमबद्ध एकादशी महिमा श्रवण गर्दै गर्दै आजको श्रृङ्खलासम्म आइपुग्दा हामीले पहिले कुन कुन एकादशीको महिमा कुन कुन महिनामा कुन कुन पक्षमा श्रवण गर्यौँ, यसलाई एकपटक सिंहावलोकन गरिकन आजकी एकादशीको महात्म्यको मूल पाठ सुनेर हामी कथासारमा प्रवेश गर्नेछौँ।
मङ्सिर कृष्ण पक्षमा एकादशीको उत्पत्ति बताइएको छ। त्यसकारणले उत्पत्तिका उत्पन्ना आदि नाम गरिएकी जो एकादशी हुन् उनको महिमा बताइयो। एकादशीको स्वरूप के हो, एकादशी व्रतको विधान के हो, यो विषय पनि मङ्सिर कृष्ण पक्षकी एकादशी उत्पन्न नाम गरेकी एकादशीको महिमा वर्णनका क्रममा बताइयो। त्यसैगरी मङ्सिर शुक्ल पक्षमा मोक्षदा नाम गरेकी एकादशीको महिमा हामीले श्रवण गर्यौँ। पुष कृष्ण पक्षमा सफला नाम गरेकी एकादशीको महिमालाई सुन्यौँ। पुष शुक्ल पक्षमा पुत्रदा नाम गरेकी एकादशीको महिमालाई श्रवण गर्यौँ। उसैगरी माघ कृष्ण पक्षमा षट्तिला नाम गरेकी एकादशीको महिमालाई श्रवण गर्यौँ। माघ शुक्ल पक्षमा जया, जसको नाम भीमा पनि हो, ती एकादशीको महिमालाई हामीले श्रवण गर्यौँ। उसैगरी फाल्गुन कृष्ण पक्षमा विजया नाम गरेकी एकादशीको महिमालाई हामीले सुन्यौँ। त्यसैगरी फाल्गुन शुक्ल पक्षमा आमलकी नाम गरेकी एकादशीको महिमालाई हामीले श्रवण गर्यौँ। चैत्र कृष्ण पक्षमा पापमोचनी एकादशीको महिमालाई हामीले श्रवण गर्यौँ। चैत्र शुक्ल पक्षमा कामदा एकादशी। उसैगरी वैशाख कृष्ण पक्षमा वरुथिनी नाम गरेकी एकादशीको महिमालाई हामीले श्रवण गर्यौँ। वैशाख शुक्ल पक्षमा मोहिनी नाम गरेकी एकादशी। उसैगरी जेठ कृष्ण पक्षमा अपरा नाम गरेकी एकादशीको महिमालाई हामीले श्रवण गर्यौँ। ज्येष्ठ शुक्ल पक्षमा निर्जला नाम गरेकी एकादशी। त्यसैगरी आषाढ कृष्ण पक्षमा योगिनी नाम गरेकी एकादशीको महिमालाई हामीले श्रवण गर्यौँ। आषाढ शुक्ल पक्षमा पद्मा नाम गरेकी एकादशी, जसलाई हरिशयनी, देवशयनी इत्यादि नामले पनि जानिन्छ, उनको महिमालाई हामीले श्रवण गर्यौँ। त्यसैगरी श्रावण कृष्ण पक्षमा हामीले कामिका नाम गरेकी एकादशीको महिमालाई श्रवण गर्यौँ। सावन शुक्ल पक्षमा पुत्रदा नाम गरेकी एकादशी। उसैगरी भाद्र कृष्ण पक्षमा अजा नाम गरेकी एकादशीको महिमालाई हामीले श्रवण गर्यौँ र अहिले भाद्र शुक्ल पक्षकी एकादशीको महिमा श्रवण गर्नका लागि तयार भएका छौँ। आउँ चित्त भगवानमा समर्पण गरेर एकाग्र भएर आजकी एकादशीको महात्म्यलाई मूल पाठका क्रमले श्रवण गरौँ। ॐ श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ विंशोऽध्यायः। युधिष्ठिर उवाच। नवस्यस्य सिते पक्षे किं नाम एकादशी भवेत्, को देवः को विधिस्तस्याः किं पुण्यं च वदस्व नः। नवस्यस्य सिते पक्षे किं नाम एकादशी भवेत्, को देवः को विधिस्तस्याः किं पुण्यं च वदस्व नः। श्रीकृष्ण उवाच। कथयामि महापुण्यां स्वर्गमोक्षप्रदायिनीं वामनैकादशीं राजन् सर्वपापहरां पराम्। इमामेव जयन्त्याख्यां प्राहुरेकादशीं नृप। तस्याः श्रवणमात्रेण सर्वपापक्षयो भवेत्। वाजपेयफलं प्रोक्तं नातः परतरं नृणां। पापिनां पापशमनं जयन्ती व्रतमुत्तमं। नातः परतरा राजन् न वै मोक्षप्रदायिनी। एतस्मात् कारणाद् राजन् कर्तव्या गतिमिच्छता। वैष्णवैर्मम भक्तैस्तु मनुजैर्मत्परायणैः। नवस्ये वामनो यैस्तु पूजितस्तैर्जगत्त्रयं। पूजितं नात्र सन्देहस्ते यान्ति हरिसन्निधिं। वामनः पूजितो येन कमलैः कमलेक्षणः। नवस्यस्य सिते पक्षे जयन्ती एकादशी दिनं। तेनार्चितं जगत्सर्वं त्रयो देवा सनातनाः। एतस्मात् कारणात् राजन् कर्तव्यो हरिवासरः। अस्मिन् कृते न कर्तव्यं किञ्चिदस्ति जगत्त्रये। अस्यां प्रसुप्तो भगवान् नेत्यङ्गपरिवर्तनं। तस्मादेनां जनाः सर्वे वदन्ति परिवर्तिनीं। युधिष्ठिर उवाच। संशयोऽस्ति महान् मह्यं श्रूयतां तं जनार्दन। कथं सुप्तोऽसि देवेश कथं यास्यङ्गवर्तनं। किमर्थं देवदेवेश बलिर्बद्धस्त्वया सुरः। सन्तुष्टाः पृथिवी देवाः किमकुर्वन् जनार्दन। को विधिः किं व्रतं चैव चातुर्मास्यमुपासतां।
त्वयि सुप्ते जगन्नाथ किं कुर्वन्ति जनाः प्रभो। एतद् विस्तरतो ब्रूहि संशयं हर मे प्रभो। श्रीकृष्ण उवाच। श्रूयतां राजशार्दूल कथां पापहरां परां। बलिर्वै दानवः पूर्वम् आसीत् त्रेतायुगे नृप। अपूजयच्च मां नित्यं मद्भक्तो मत्परायणः। जपैस्तु विविधैः सूक्तैर्यजते मां स नित्यशः। द्विजानां पूजको नित्यं यज्ञकर्म कृताशयः। परन्त्विन्द्रकृतद्वेषी देवलोकमजीजयत्। मद्दत्तमिन्द्रलोकं वै जितं तेन महात्मना। विलोक्य च ततः सर्वे देवाः संहृत्य मन्त्रयन्। सर्वैर्मिलित्वा गन्तव्यं देवं विज्ञापितुं प्रभुं। ततश्च देवऋषिभिः साकमिन्द्रो गतः प्रभुं। शिरसा ह्यवनिं गत्वा स्तुत इन्द्रेण सूक्तिभिः। गुरुणा निर्जरैः सार्धं बहुधा पूजितो ह्यहं। ततो वामनरूपेण ह्यवतीर्णश्च पञ्चमे। अत्युग्ररूपेण तदा सर्वब्रह्माण्डरूपिणा। बालकेन जितः सो वै सत्यमालम्ब्य तस्थिवान्। युधिष्ठिर उवाच। त्वया वामनरूपेण सोऽसुरश्च जितः कथम्। एतत् कथय देवेश मह्यं भक्ताय विस्तरात्। श्रीकृष्ण उवाच। मया बालेन स बलिः प्रार्थितो बटुरूपिणा। पदत्रयमितां भूमिं देहि मे भुवनत्रयं। दत्तं भवति ते राजन्नात्र कार्या विचारणा। इत्युक्तश्च मया राजा दत्तवांस्त्रिपदां भुवम्। सङ्कल्पमात्राद् बवृधे देहस्त्रैविक्रमः परम्। भूर्लोके तु कृतौ पादौ भुवर्लोके तु जानुनी। स्वर्लोके तु कटिं न्यस्य महर्लोके तथोदरं। जनलोके तु हृदयं तपोलोके च कण्ठकं। सत्यलोके मुखं स्थाप्य उत्तमाङ्गं तथोर्ध्वतः। चन्द्रसूर्यग्रहाश्चैव भगणो योगसंयुतः। सेन्द्राश्चैव तथा देवा नागाः शेषादयः परे। स्तुवन्तो वेदसम्भूतैः सूक्तैश्च विविधैस्तु मां। करे गृहीत्वा तु बलिम् अब्रुवं वचनं तदा। एकेन पूरिता पृथिवी द्वितीयेन त्रिविष्टपं। तृतीयस्य तु पादस्य स्थानं देहि ममानघ। एवमुक्ते मया सोऽपि मस्तकं दत्तवान् बलिः। ततो वै मस्तके ह्येकं पदं दत्तं मया तदा। क्षिप्तो रसातले राजन् दानवो मम पूजकः। विनयावनतं दृष्ट्वा प्रसन्नोऽस्मि जनार्दनः। बले वसामि सततं सन्निधौ तव मानद। इत्यवोचं महाभागं बलिं वैरोचनं तदा। नवस्य शुक्लपक्षे तु परिवर्तिनि वासरे। ममैका तत्र मूर्तिश्च बलिमाश्रित्य तिष्ठति। द्वितीया शेषपृष्ठे वै क्षीराब्धौ सागरोत्तमे। सुप्यते च ऋषिकेशो यावच्चायाति कार्तिकी। तावद् भवति तत्पुण्यं सर्वपुण्योत्तमोत्तमम्। एतस्मात् कारणाद् राजन् कर्तव्या च प्रयत्नतः। एकादशी महापुण्या पवित्रा पापहारिणी। अस्यां प्रसुप्तो भगवान् इत्यङ्गपरिवर्तनम्। एतस्यां पूजयेत् देवं त्रैलोक्यस्य पितामहं। दधिदानं प्रकर्तव्यं रौप्यतण्डुलसंयुतं। रात्रौ जागरणं कृत्वा मुक्तो भवति मानवः। एवं यः कुरुते राजन् एकादश्यां व्रतं शुभं। सर्वपापहरं चैव भुक्तिमुक्तिप्रदायकं। सदेवलोकं सम्प्राप्य भ्राजते चन्द्रमा यथा। तावत् स भ्राजते तत्र यावत् चन्द्रदिवाकरौ। शृणुयाच्चैव यो मर्त्यः कथां पापहरां पराम्। अश्वमेधसहस्रस्य फलं प्राप्नोति मानवः। शृणुयाच्चैव यो मर्त्यः कथां पापहरां पराम्। अश्वमेधसहस्रस्य फलं प्राप्नोति मानवः। हरिः ओम तत्सत्। इति श्री भविष्योत्तरपुराणे श्रीकृष्णार्जुनसंवादे भाद्रपद शुक्लपरिवर्तिनी नाम एकादशी माहात्म्यं समाप्तम्। श्रीहरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। यसरी यहाँसम्म हामीले आजकी एकादशीको महात्म्यको मूल पाठलाई श्रवण गर्यौँ। अब हामी केही बेर कथासारलाई पनि श्रवण गर्नेछौँ। मूल पाठ श्रवण गरेर मात्रै कथा श्रवण गर्नु। मूल पाठ भगवानका लागि अत्यन्तै प्रियकर हुन्छ।
देव भाषा हो संस्कृत भाषा। यसलाई सुनिसकेपछि हाम्रो मन पनि भगवानमा लाग्दछ र हाम्रो अन्तःकरणको शुद्धिका लागि मूलपाठ र भगवानका चरित्रहरू, भगवत महिमा आफ्ना हृदयमा विराजमान गराउनका लागि कथा। अब हामी कथा श्रवण गर्नेछौँ। आजका मुख्य वक्ता पनि भगवान श्रीकृष्ण नै हुनुहुन्छ। श्रोता युधिष्ठिर आदि गरेका पाण्डवहरू हुनुहुन्छ। भविष्योत्तर पुराण अन्तर्गत सङ्ग्रहित भएको महात्म्यलाई आज पनि विषय बनाइएको छ। युधिष्ठिरजीले सोध्नुभयो, प्रभो नवस्यस्य सिते पक्षे किं नाम एकादशी भवेत्, को देवः को विधिस्तस्याः किं पुण्यं च वदस्व नः। भाद्र महिना शुक्ल पक्षकी एकादशीको नाम के हो? यी एकादशीका प्रधान देवता को हुनुहुन्छ? एकादशीको विधान के हो? एकादशी व्रत गरिकन कस्तो फल मिल्दछ त्यो पनि कृपा गरेर बताइबक्सियोस्। भगवानले भन्नुभयो, महाराज सुन्नुहोस्, अत्यन्तै पुण्यप्रद कथा, सबै प्रकारका पापलाई नाश गरिदिने, स्वर्ग चाहनेलाई स्वर्ग, मोक्ष चाहनेलाई मोक्ष प्रदान गर्ने त्यस्ती एकादशी हुन् भाद्र शुक्ल पक्षकी एकादशी, वामन एकादशी भनेर पनि यिनलाई बताइन्छ। यिनैलाई जयन्ती एकादशी भनेर पनि बताइन्छ। प्रायः एकादशीको गणनामा जयन्ती यसरी नै नाम आउँछ। यिनको श्रवण गर्नाले मात्रै पनि, महिमा सुन्नाले मात्रै पनि सबै प्रकारका पापहरू नाश भएर जान्छन्। वाजपेय यज्ञ गर्दाको फल जो हो त्यो फल मिल्दछ। पापीहरूको पाप नाश गर्नका लागि अचुक औषधि समान जयन्ती एकादशीको व्रत हो राजन। यीभन्दा श्रेष्ठ फल प्रदान गर्ने, मोक्ष प्रदान गर्ने अरू कुनै तिथि मैले जानेको छैन। त्यसो हुनाले आफ्नो उत्तम गति जसले चाहेको छ उसले जयन्ती एकादशीको व्रत अवश्य पनि गरोस्। वैष्णवैर्मम भक्तैस्तु मनुजैर्मत्परायणैः नवस्ये वामनो यैस्तु पूजितस्तैर्जगत्त्रयम्। मेरा भक्त वैष्णवजनहरूले जसले मलाई नै साधन र साध्य मान्नुभएको छ, उपाय उपेय सबै मलाई मान्नुभएको छ, त्यस्ता भागवतजनहरूले वामन एकादशीका दिन, भाद्र महिनाको शुक्ल पक्षकी एकादशीका दिन मेरो वामन स्वरूपको जब पूजन गर्दछन्, उनले तिनै जगतलाई पूजन गरे भनेर जान्नु। किनभने म विश्वरूप हुँ, मेरो आराधना विश्वको आराधना हुन्छ, यसमा सन्देह छैन। जसले वामन एकादशीका दिन मेरो आराधना गर्दछ उसले यो संसार छोडिसकेपछि मेरा चरणको सन्निधान प्राप्त गर्दछ, मोक्ष प्राप्त गर्दछ। त्यसमा पनि वामनः पूजितो येन कमलैः कमले क्षणः, परब्रह्म परमात्माका नेत्र फक्रिएका कमल दल जस्ता छन्, राता राता आँखा छन्, कमलपत्र जस्ता छन्। त्यस्ता परमात्माको आराधना कमल पुष्पद्वारा गर्यो, अर्चना गर्यो कुनै भक्तले भने उसका लागि यहाँ अथवा वहाँ कुनै पनि प्रकारको फलमा कमी रहँदैन। कमलैः कमले क्षणः, कमल दल जस्ता नेत्र भएका भगवानको आराधना कमल पुष्पले गर्ने। जयन्ती नाम गरेकी एकादशीको जो दिन हो त्यस समयमा भगवानको आराधना गरिसकेपछि त्रयो देवा सनातनाः, ब्रह्मा विष्णु शङ्कर यी तिनै देवताको आराधना, अरू सारा देवताहरू जति छन् ती सबैको आराधना भगवानकै आराधनाले पूर्ण हुन्छ भनेर जान्नु। भगवानको आराधना मूल आराधना हो। त्यसो हुनाले हे राजन, जो यो हरिवासर हो, एकादशी व्रत हो, जयन्ती नाम गरेका दिनको अवश्य पनि गर्नुपर्दछ। यो व्रतको अनुष्ठान गरिसकेपछि तिनै जगतमा उनलाई नमिल्ने भन्ने केही पनि छैन। उनले जे फल चाहन्छन् त्यो प्राप्त गर्दछन्। भगवान अगाडि शयन गरिबक्सेको छ हरिशयनीका दिन। आज जयन्ती एकादशी व्रतका दिन भगवानले कोल्टे फेरि बक्सन्छ।
जसरी सुतेको व्यक्ति केही बेर एकापट्टि सुतिसकेपछि फेरि अर्कापट्टि फर्किएर सुत्छ, उसै गरी भगवानले आजकै दिन आफ्नो अङ्ग परिवर्तन गर्नुहुन्छ। आफ्नो जो शयनासन हो त्यसलाई परिवर्तन गर्नुहुन्छ, कोल्टे फिर्नुहुन्छ भगवान। अस्याम प्रसुप्तो भगवान इत्यङ्ग परिवर्तनम तस्मादेनां जनाः सर्वे वदन्ति परिवर्तिनी। आजकी एकादशीको नाम त जयन्ती हो अथवा वामन हो, तर भगवानले कोल्टे फेर्ने दिन भएको हुनाले यसलाई हरि परिवर्तिनी एकादशी भनेर पनि सबैले बताउँछन्। हरि परिवर्तिनी नाम हो जयन्ती अथवा वामन। युधिष्ठिर महाराजले सोध्नुभयो, प्रभु मलाई ठुलो संशय भएको छ, हजुर जनार्दन हुनुहुन्छ, हजुर कसरी शयन गर्नुहुन्छ अनि कसरी अङ्ग परिवर्तन गर्नुहुन्छ? अङ्ग भनेको कोल्टे फेर्ने काम गर्नुहुन्छ हजुरले। अनि वामन बनेका बेलामा त हजुरले बलिलाई बाँध्नुभयो भन्ने पनि मैले सुनेको छु। के कारणले बाँध्नुभयो उनलाई? हजुरले अरू के गर्नुभयो? यो चातुर्मास व्रतका बीचमा आउने वामन एकादशी अथवा जयन्ती एकादशीका लागि गर्नुपर्ने अरू विधानहरू के के छन् चातुर्मासका उपासकहरूका लागि? अनि हजुर शयन गरिबक्सन्छ, त्यस समयमा अरू व्यक्तिहरूले के गर्दछन्, कसरी रहन्छन्, हजुरका भक्तहरूले हजुरलाई कसरी सम्झन्छन्, यो विषयलाई हजुरले विस्तारसँग बताइदिबक्सियोस् प्रभु। मेरो जो संशय हो यसलाई हरण गरिदिबक्सियोस्। भगवानले भन्नुभयो, महाराज सुन्नुहोस्, पाप हारिणी कथा तपाईँलाई म बताउँछु यस सन्दर्भमा। बलि दानव थिए पहिले त्रेतायुगमा। त्रेतायुगको प्रारम्भमै उनको सर्वत्र ख्याति बढेको थियो। अत्यन्तै बलशाली पनि थिए। उनले मेरो आराधना गरेका थिए। अपूजयच्च मां नित्यं मद्भक्तो मत्परायणः, मलाई नै सबै कुछ मान्ने त्यस्ता मेरा अनन्य भक्त थिए। धेरै प्रकारका जपहरू गरेर, अनेक सूक्तहरूको स्तोत्रहरूको पाठ गरेर, ब्राह्मणहरूको पूजा गरेर मेरो आराधना गरेका थिए। अनेक अनेक यज्ञ सम्पादन गरेका थिए बलिले। परन्तु इन्द्रका साथमा भने यिनको द्वेष थियो। समय बित्दै गइरहेको छ, इन्द्रको प्रभाव देखिरहेका छन् बलिले। इन्द्रलोक मैले प्रदान गरेको, इन्द्रपद इन्द्रलाई मैले प्रदान गरेको। बलि जब बलिया भए, अनुष्ठानी पनि भए, उनको प्रभाव सर्वत्र हुन लाग्यो। देवताहरू डराउन लागिरहेका छन्। उसै पनि कश्यप ऋषिका दुई मूल पत्नीहरू अदिति र दिति। अदितिका गर्भबाट देवताहरू आदित्यहरू, उसै गरी दितिका गर्भबाट दैत्यहरू। सौता सौताका छोराछोरीमा सामान्य वैमनुष्य हुन्छ नै। त्यसमा पनि इन्द्रको जो प्रभाव हो त्यो प्रभाव देखेर बलिलाई पनि सहन भइरहेको छैन। जब आफू समृद्ध भए, बलिले हुङ्कार गरिसकेपछि देवराज इन्द्र आसन छोडेर भाग्दछन्। सारा देवताहरू भागिरहेका छन्। बलि त्रिलोकीका मालिक बने, इन्द्रपदमा आफै बसेका छन्। त्यस समयमा देवताहरूका साथमा इन्द्र जसोतसो भाग्दै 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 रमा वैकुण्ठमा पुग्दछन्। भगवान सर्वेश्वरसँग स्तुति गर्दै भन्छन्, अनेक प्रकारका स्तुतिका पंक्तिहरूद्वारा, प्रभो बृहस्पति जो मेरा आचार्य हुनुहुन्छ, अरू देवताहरू हुनुहुन्छ, सबैका साथ हामी भागेर यहाँ आइपुगेका छौँ। हजुर नै दयालु हुनुहुन्छ, हजुर नै कृपालु हुनुहुन्छ। मेरो जो त्रिलोकीको पद हो इन्द्र पद, त्यो पदलाई बलिले हरण गरेर लिएर गएको छ। कृपा गरी बक्सियोस् भनेर सारा देवताका साथ गुरुलाई अगाडि लगाएर भगवान सर्वेश्वरको आराधना गरिरहेका छन् देवराज इन्द्रले। इन्द्रको प्रार्थनालाई सुनेर मैले पाँचौं अवतार वामन अवतार ग्रहण गरेँ। भगवानका 10 अवतार मध्ये गणनामा पाँचौं अवतार वामन अवतार पर्दछ। मत्स्य कूर्म वराहश्च नारसिंहश्च वामनः।
24 अवतारका क्रममा गणना अर्कै छ, परन्तु 10 अवतारका क्रममा भने पाँचौं पर्दछ। ततो वामन रूपेण यवतीर्णश्च पञ्चमे माए आएर बालक बनेर बलिका यहाँ आएर भिक्षा मागेर सहजै बलिलाई निग्रह गरेर मैले देवताको गुमेको ऐश्वर्य स्वर्ग फेरि मैले देवराज इन्द्रलाई प्रदान गरेँ। देवताहरूले राज्यको भोग गरे भन्ने सुनिसकेपछि युधिष्ठिर महाराजले बीचमै सोध्नुहुन्छ, प्रभो त्वया वामन रूपेण सोसुरश्च जितः कथम एतत् कथय देवेश मह्यं भक्ताय विस्तरात्। हजुरले वामन रूप कसरी लिनुभयो, कसरी त्यस्ता बलिया बलिलाई हजुरले जित्नुभयो, म त भक्त हुँ, हजुरको विस्तारपूर्वक सुनाइबक्सियोस्। भगवान श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, महाराज सुन्नुहोस्। पहिले कश्यप ऋषिका पत्नीहरू, त्यसमध्ये पनि अदिति र दिति, दितिबाट दैत्यहरू हुन्छन्, अदितिबाट देवताहरू हुन्छन्। देवता र दैत्यहरूका बीचमा जहिल्यै जहिल्यै वैमनस्य रहि नै रह्यो, किनभने सौता सौताका छोराहरू, त्यसमा पनि राज्य भोगका निमित्त यिनीहरूको लडाइँ चलि नै रहन्थ्यो। बलि दितिका गर्भबाट जन्मिएका अत्यन्तै बलवान, उनको बल पौरुष सबै बढेको छ, देवताहरूको राज्य उनले हडपेका छन्। त्यो अवस्था हुँदा स्वर्ग छोडेर आफ्ना पुत्रहरू भागे, स्वर्गका राजा थिए, देवताहरू थिए, कहाँ गए होला भनेर अदिति महारानी अत्यन्तै चिन्तित हुनुहुन्छ। कश्यप ऋषिका चरणमा साष्टाङ्ग गर्नुभयो। के भयो तिमीलाई सोद्धा सबै आत्मवृत्तान्त बताउनुभयो। पुत्रहरूलाई हजुरले दया गर्नुपर्दछ, कहाँ गएका होलान्, के गर्दै होलान्, तिनीहरूका विषयमा पनि त हजुरले चिन्ता लिनुपर्छ नि भनिसकेपछि कश्यप ऋषिले अदिति महारानीलाई पयोव्रतको एक विधान बताउनुभयो। 12 दिनसम्म केवल दुध मात्र पिएर गर्ने भगवानको आराधना यसो गर्दै हुनुहुन्थ्यो। आराधनाको अन्तिम अन्तिम समय चल्दै थियो। भगवान सर्वेश्वर श्रीमन्नारायण प्रभुले दर्शन दिनुभयो। अदिति महारानी अत्यन्तै हर्षित हुनुभयो। भगवानले भन्नुभयो, देवमाता के चाहनुहुन्छ माग्नुहोस्। अदिति महारानीले आफ्नो मनोभाव व्यक्त गर्नुभयो। गुमेको स्वर्ग फेरि मेरा पुत्रहरूले प्राप्त गरून्, यही नै चाहनुभएको थियो। भगवानले भन्नुभयो, सबै कुरा मैले जानेको छु। कश्यप ऋषिमा म भन्ने बुद्धि गरेर, म परमात्मा भन्ने भाव गरेर सेवा गर्दै गर्नु, मेरो आराधना गर्दै गर्नु, चाँडै नै तपाईँको पुत्र बनेर आउँछु भनेर भगवान अन्तर्ध्यान हुनुभयो। समय बित्दै गयो। भाद्र महिना शुक्ल पक्ष द्वादशी तिथि श्रवण नक्षत्र मध्याह्न जो अभिजित मुहूर्तको समय थियो, उस समयमा दितिका गर्भबाट भगवान सर्वेश्वर श्रीमन नारायण प्रभु नै प्रकट हुनुहुन्छ। भगवान प्रकट हुनुभयो चतुर्बाहु स्वरूपले, हेर्दा हेर्दै सामान्य बालक बन्नुहुन्छ। ऋषि कश्यपले जातकर्म आदि गरेका संस्कारहरू सम्पन्न गराउँदै जानुभयो। भगवान बढ्दै जानुभयो। भगवानको उपनयन संस्कारको समय आयो, व्रतबन्ध गर्ने समय आयो। व्रतबन्ध विधिवत पूर्ण भयो। अलग अलग देवताहरूले देवीहरूले अलग अलग वस्तुहरू प्रदान गर्नुभएको छ बटुकलाई। भगवानले त्यो अग्निमा समिधा हवन गरिसकेर अग्निको परिक्रमा गरेर दीक्षा पुरा गरिसके पछाडि भगवानले सुन्नुभयो, नर्मदाका उत्तर तटमा बलि महाराजले अश्वमेध यज्ञ गरिरहनु भएको छ, भृगुवंशी गुरुहरूले गराइरहनु भएको छ। त्यो सुनेर भगवान कुशासन लिएर छत्र, दण्ड, ब्रह्मदण्ड, कमण्डलु इत्यादि ब्रह्मचारीका लागि आवश्यक साधनहरू सबै साथमा लिएर बलिका यज्ञतर्फ जानुहुन्छ। अत्यन्तै तेजस्वी शरीर छ भगवान श्री वामनको। धपधप बलिरहनु भएको छ। टाढीबाट सारा यज्ञका सदस्यहरूले देखे, भने महाराज महाराज, हजुरको यज्ञ देख्नका लागि साक्षात् भगवान सूर्य आउँदै हुनुहुन्छ अथवा अग्नि आउँदै हुनुहुन्छ अथवा सनत कुमार आउँदै हुनुहुन्छ, हेर्नु त हेर्नु। राजा गदगद हुनुभयो, हो कोही महापुरुष आउनुभयो भनेर उठेर स्वागत गर्नुहुन्छ। भगवान पुग्नुभयो, आसनमा राखेर चरण प्रक्षालन गरेर त्यो चरणोदक आफूले लिनुभयो, अरूलाई दिनुभयो। बलिले यथोचित पूजन गरिसकेपछि भगवानसँग सोध्नुहुन्छ, हे प्रभु, हजुरका आगमनले आज मेरा पितृहरू तृप्त भएका छन्, देवताहरू तृप्त भएका छन्, यज्ञ सफल भएको छ। मलाई लाग्छ भृगुवंशीहरू जो मेरा आचार्यहरू हुनुहुन्छ उहाँहरूको तपस्या नै मूर्तिमान भएर हजुर बनेर आउनुभएको हो। हे ब्राह्मण देवता, हजुर के चाहनुहुन्छ, म के सेवा गरौँ? हजुर जे चाहनुहुन्छ म त्यो दिन तयार छु। हजुर अन्न चाहनुहुन्छ, वस्त्र चाहनुहुन्छ, घर चाहनुहुन्छ, भूमि चाहनुहुन्छ, अथवा हजुर ब्रह्मचारी हुनुहुन्छ, कोही ब्राह्मणकी कन्या चाहनुहुन्छ, के चाहनुहुन्छ, म त्यो दिन तयार छु भनिसकेपछि भगवान श्री वामनले खुब प्रशंसा गर्नुभयो बलिको। हजुर यस्ता वंशमा जन्मनु भएको छ, सबै दानवीर भए, पराक्रमी भए, तपाईँ जस्ता दानवीरले यस्ता वाणी बोल्नु स्वाभाविक नै हो, परन्तु व्यक्तिले माग्दाखेरि आफूलाई जति काम लाग्ने हो, जति प्रयोजन छ त्यति मात्र माग्न पर्दछ। मलाई त हजुरले केवल 3 पाउ पृथ्वी मात्र प्रदान गर्नुपर्दछ। पदत्रयमितां भूमिं देहि मे भुवनत्रयम्, मलाई 3 पाउ पृथ्वी दिनुहोस्। भगवानका कुरा सुनिसकेर बलि महाराज हाँस्नुभयो। उहाँले भन्नुभयो, हे बालक, हे ब्राह्मण बटुक, तिमी कोही ठुलै देवता आयो भनेको त एक बालकै रहेछौ। म जस्ता चक्रवर्ती सम्राट, त्रिलोकीका मालिक मेरा पासमा आएर पनि जम्मा 3 पाउ जमिन माग्ने, त्यो पनि आफ्ना पाउले नापेर मसँग मागिसकेपछि पुस्तौँ पुस्ता पुग्ने गरी माग्न पर्दछ। माग अझै। भगवानले भन्नुभयो, सुविधाले अथवा सम्पत्तिले कसैलाई पनि भयो भन्ने त हुँदैन महाराज, जति चाहिन्छ त्यति मात्र माग्नुपर्छ। मलाई केवल बसेर सन्ध्या गर्न, अनुष्ठान गर्नका लागि 3 पाउ पृथ्वी चाहिएको छ। बडे बडे राजा महाराजाहरू, सम्राटहरू, उनीहरूले पनि जम्मै 3 पाउ पृथ्वीको भोग गरेका हुन्छन्। समग्र पृथ्वीभरि बसेका हुँदैनन्। कोही द्वीप हुन्छ, द्वीपभरि बसेका हुँदैनन्। कोही देश हुन्छ, देशभरि बसेका हुँदैनन्। राजधानी राजधानीभरि हुँदैनन्। दरबार दरबारभरि पनि हुँदैनन्। कोही कोठामा पनि कोठाभरि बसेका हुन्नन्, एउटा आसनमा बसेका हुन्छन्। त्यो उनकै गोडाले नापेर 3 पाउ बराबरको हुन्छ। 3 पाउ पृथ्वीमा व्यक्ति जन्मन्छ, जाने समयमा उसलाई चितामा पनि जम्मा 3 पाउ जमिन नै चाहिन्छ, उसैका गोडाले नापेर। मलाई त केवल अनुष्ठानका लागि 3 पाउ जमिन चाहिएको छ, त्यति कृपा गर्नुहोस्। श्रीमद् भागवत आदि गरेका पुराणहरूमा यो कथा विस्तारसँग बताइएको छ, यहाँ सङ्केत मात्र गरिरहेको छ। 3 पाउ पृथ्वी दिन तयार हुनुभयो। जब शुक्राचार्यले थाहा पाउनुभयो साक्षात् नारायण नै यहाँ बटुक बनेर आउनुभएको छ, आफ्ना यजमानलाई भड्काउन खोज्नुहुन्छ, तर बलि भड्किनु भएन। प्रतिज्ञा गर्नुभएका कारण उहाँले भगवानलाई 3 पाउ पृथ्वी दान गर्ने यस्तो सङ्कल्प लिनुभयो। विन्ध्यावलीजी जो महारानी हुनुहुन्छ उहाँले जल लिएर आउनुभएको छ करुवामा। भगवान वामन तल सङ्कल्प यसरी थापिरहनु भएको छ, माथिबाट जल लिएर महाराज बलि सङ्कल्प गरिरहनु भएको छ। सङ्कल्प प्रारम्भ भयो। हरि ओम तत्सत ओम तत्सत ओम तत्सत ओम विष्णु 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 हुँदै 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 सङ्कल्प पुरा हुने बेला भयो। काश्यप गोत्राय वामन शर्मणे ब्राह्मणाय बटुकाय त्रिपद परिमितां भूमिम अर्पयिष्ये। काश्यप गोत्रमा उत्पन्न हुनुभएका बटुक ब्राह्मण वामनलाई मैले 3 पाउ पृथ्वी समर्पण गर्दछु। यति सङ्कल्प गरिसक्दा त भगवान श्री वामनको श्री विग्रह बढेर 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 विश्वरूप बनिसक्नु भएको रहेछ। विशाल काय भगवानको, भगवानका अङ्ग अङ्गमा सारा लोकहरू देखिन लागेका छन्। सङ्कल्प पुरा भयो। भगवानको यो विशाल स्वरूपलाई देखेर उस समयका भगवानका अनन्य भक्त जाम्बवान आफ्ना परिकरहरूसहित भगवानको मङ्गलानुशासन गर्नका लागि भगवानको त्यो भव्य स्वरूप दर्शन गरेपछि उहाँलाई भित्र हर्ष हटाएन, त्यो हर्ष बाहिर निस्कन थाल्यो। आनन्दले त्यो भेरी बजाउँदै ढोल बजाउँदै मेरा प्रभुको जय होस् जय होस् जय होस् भन्दै भन्दै सारा पृथ्वीको परिक्रमा गर्नुभयो भगवानका साथमा जाम्बवानले। विशाल स्वरूप भयो। भगवानले बलिसँग भन्नुभयो, महाराज महाराज अब म पृथ्वी नापौँ। बलिले भन्नुभयो नापौँ। एक पाउले सारा पृथ्वी नापिदिनु भयो।
दोस्रो पाउ कहाँ राखौँ सोध्नुभयो। स्वर्ग देखाउनुभयो। स्वर्गादि लोक हुँदै हुँदै ब्रह्मलोकसम्म भगवानको चरण पुग्यो। ब्रह्माजीले देख्नुभयो मेरा प्रभु सर्वेश्वर श्रीमन नारायण प्रभुको चरण, मेरा आराध्यको चरण भनेर त्यो आवरण जल ल्याएर ब्रह्माले भगवानका चरण धोइदिनु भयो। भगवानको चरण धोइएकी जल नै गङ्गा रूपले अवतीर्ण हुनुभएको छ। साक्षात तीर्थ गङ्गाजी भगवानको चरणोदक, मेरा प्रभुको चरणको तीर्थ भनेर भगवान श्री भोलेनाथले श्रद्धाले आफ्ना जटाजुटमा गङ्गालाई धारण गर्नुभएको छ, जसका कारण गङ्गाधर नाम भएको छ भगवान शङ्करको। अब भगवानको दिव्य मङ्गल विग्रह बढेको छ। यसो हेर्दा यस्तो देखिन्छ, ओहो, भूर्लोके तु कृतौ पादौ भुवर्लोके तु जानुनि स्वर्लोके तु कटिं न्यस्य महर्लोके तथोदरं जनलोके तु हृदयं तपोलोके च कण्ठकं सत्यलोके मुखं स्थाप्य उत्तमाङ्गं तथोर्ध्वतः। पृथ्वीमा चरण, त्यसैगरी अन्तरिक्षमा भगवानका घुँडा, स्वर्गमा भगवानको कम्मर, त्यसैगरी महर्लोकमा भगवानको पेट, जनलोकमा भगवानको हृदय, तपोलोकमा भगवानको घाँटी, सत्यलोकमा भगवानको मुख, त्यहाँभन्दा माथि भगवानको शिर। बडा विचित्रको अवस्था। त्यस समयमा चन्द्र, सूर्य, अरू पनि ग्रहहरू, त्यसैगरी तारागण, नक्षत्रगण सबैले योगसहित भएर इन्द्र आदिका देवताहरू, नागहरू, सबै सबै वेद आदि गरेका शास्त्रहरू ती सबै प्रकट भएर भगवान श्री त्रिविक्रमको स्तुति गर्दछन्। भगवानको जय जयकार गर्न लागे उस समयमा भगवानको त विशाल स्वरूप देखेर। अब यता बलि भागलान भनेर भगवानले च्याप्प समात्नु भएको छ। सोध्नुभयो, महाराज, एकेन पूरिता पृथ्वी द्वितीयेन त्रिविष्टपम तृतीयस्य तु पादस्य स्थानं देहि ममानघ। तपाईले भने अनुसार एक पाउले मैले सारा पृथ्वी नापे, अर्को पाउले सारा स्वर्गादि लोक ब्रह्मलोकसम्म मैले नापे। अब भन्नुहोस् मैले तेस्रो पाउ कहाँ राखौँ? व्यक्तिलाई त्यस समयसम्म बुद्धि टालिएको हुन्छ जति बेलासम्म धनको घमण्ड छ, त्यसैगरी कुलको घमण्ड छ, विद्याको घमण्ड छ। त्यो मदलाई सकिसकेपछि, त्यो घमण्ड नष्ट भइसकेपछि व्यक्तिले आफूले आफूलाई जान्दछ, चिन्दछ, आफ्नो स्वरूपमा आउँछ। सर्वस्व भगवानले दुई पाउ नाप्ने बहानामा लिइसकेपछि जो धनमद हो त्यो धनमद नष्ट भएर गयो बलिको। शास्त्रले भन्छन् विद्या मदो धनमदो तृतीयो भिजनो मदः। एउटा विद्या मद हुन्छ, एउटा धनमद हुन्छ, एउटा हुन्छ अभिजनमद। विद्यामद भनेको म जति जान्ने कोही छैन, यी सबै गवार हुन्, जान्ने भनेको म मात्र हुँ भन्ने यो घमण्ड भयो भने यसबाट पनि व्यक्तिको विनाश निश्चित छ। जान्ने त केवल भगवान मात्र हुनुहुन्छ, हामीले त के नै जानेका हुन्छौँ र। त्यसै गरी धनमद, म जतिको धनी कोही छैन, अरूलाई त कसैलाई उसले मानिस नै गन्दै गन्दैन। यस्तो धनमदले पनि व्यक्तिलाई नरक लैजान्छ। अर्को हुन्छ अभिजनमद, म यस्ता कुलको हुँ, यस्तो खानदानको हुँ, म अमुक धनीको नाति हुँ। यस प्रकारको जो अभिमान हो नि, म हिङ नभए हिङ बाँधेको टालो हुँ भन्ने जो घमण्ड हो, सबै धनमदका कारणले हुन्छ। यसले पनि व्यक्तिलाई नष्ट गर्दछ। तिनै प्रकारका मद रहित व्यक्ति नै वास्तविक महान हुन्छ। आज बलि महाराजको जो धनमद हो, भगवानले दुई पाउद्वारा नै नष्ट गरिदिनु भयो, आफ्ना स्वरूपमा आएका छन्। आफूले आफूलाई चिने, भगवानलाई पनि जाने र बलिले भने, प्रभो प्रभो, म सत्य बोलेको छु, सत्यलाई म पालन गरि नै रहन्छु, झुट बोल्दिनँ। हजुरले दुई पाउले पृथ्वी र स्वर्गादि लोक नापिदिनु भएको छ, परन्तु यस दासको शिरलाई त हजुरले नाप्नु भएको छैन। हजुरले तेस्रो चरण मेरा शिरमा राखिदिई बक्सियोस्। पदम तृतीयम कुरु शीर्ष्णि मे निजम, तेस्रो पाउ मेरा शिरमा कृपा होस्। यसरी प्रार्थना गर्नुभयो बलि महाराजले।
एवमुक्ते मया सोपि मस्तकं दत्तवान् बलिः ततो वै मस्तके हेकं पदं दत्तं मया तदा। भगवान श्रीकृष्ण भन्दै हुनुहुन्छ, उस समयमा बलिले गरेका प्रार्थना अनुसार मैले उनका शिरमा चरण राखिदिएँ। तेस्रो पाउ चरणका साथसाथ मैले रसातल पठाइदिएँ। उनले आराधना गरे, मेरो स्तुति गरे, सबैले पूजन गरे, रसातलमा गए। जाने समयमा मैले भनेको थिएँ, बलि तिमीले सत्य छोडेनौ, जसले सत्यको पक्ष लिन्छ त्यसका पक्षमा म हुन्छु। सत्यमेव जयते, शास्त्रको यही नै आज्ञा छ, सत्यकै विजय हुन्छ। सत्यलाई पालन गरिरहँदा पहिले अलिअलि कष्ट होस्, आफूलाई धेरै गाह्रो होस्, तर पनि त्यो सत्यको पक्षलाई छोड्नु हुँदैन, असत्यमा जान हुँदैन। एक दिन सत्यकै विजय भएर रहन्छ। तिमीले यस्तो विपरीत परिस्थितिमा पनि सत्यलाई गुमाएनौ, प्रहलादका वंशधर हौ। त्यसो हुनाले तिम्रो सत्यको निष्ठालाई देखेर तिम्रो रसातलको द्वारपाल बनेर हातमा गदा लिएर यही वामन स्वरूपले सधैँ रहन्छु भनेर आज्ञा दिनुभयो। बलि गदगद भएर जानुभयो। आज पनि भगवान वामन हातमा गदा लिएर बलिका राज्यमा द्वारपाल बनेर रहनुभएको छ। सत्यका पक्षमा ईश्वर हुन्छ, यो सिद्ध गरिदिनु भएको छ। त्यस समयमा भाद्र महिनाको शुक्ल पक्षको हरि परिवर्तिनी नाम गरेकी एकादशी, ती एकादशीको समय बलिले गरेको आराधना, त्यो आराधनाबाट म प्रसन्न भएर बलिलाई दिएको सुतल लोक, यहाँ त रसातल भनिएको छ, श्रीमद् भागवत आदिमा सुतल लोक भनेर बताइएको छ। यहाँभन्दा तलको लोक भएको हुनाले काहीँ पाताल शब्दले, काहीँ रसातल शब्दले, काहीँ सुतल शब्दले बताइन्छ। उनी गए, उनी भाग्यमानी छन्, किनभने मेरो कृपाको पात्र बनेका छन् उनी। यतातिर बलिलाई मैले जो कृपा गरेँ, उनका शिरमा चरण राखिदिएँ, बलिले प्रेमले आफ्ना काखमा मेरो चरण राखेर सेवा गरे उस समयमा। त्यसो हुनाले वामन एकादशीका दिन मेरो एक प्रतिमा, चित्र इत्यादि बनाउनु पर्छ भने बलिका काखमा अथवा बलिका शिरमा एक चरण राखेको चित्र बनाएर आराधना गर्ने। त्यसै गरी 2 महिना अगाडिबाट मैले शयन प्रारम्भ गरेको छु शेषशय्यामा, त्यस्तो मुद्राको पनि एक चित्र बनाउन सकिन्छ। शेषका पिठ्यौँमा मेरो शिर लागेर म शयन गरेको छु, कोल्टे सुतेको छु। पिठ्यौँ भनेको पछाडिपट्टिको भाग भन्ने हुन्छ। शेषजी यसरी गुजुल्टो परेर आसन बनाइदिनु हुँदाखेरि त्यो जो आसनको भाग हुन्छ त्यो शेषको पिठ्यौँकै भाग हुन्छ। हो, त्यहाँ शयन गरिबक्सेका त्यस्ता शेषशाही भगवानको चित्र बनाएर क्षीरसागरमा शयन गर्नुभएको छ भनेर त्यस प्रकारका भावले पनि सेवा गर्न सकिन्छ। ममैका तत्र मूर्तिश्च बलिमाश्रित्य तिष्ठति द्वितीया शेषपृष्ठे वै क्षीराब्धौ सागरोत्तमे। कार्तिक महिनासम्म भगवानको शयन हुन्छ, हरिशयनीबाट हरिबोधिनीसम्म। त बीचमा आजकी हरि परिवर्तिनी एकादशी पर्दछन्। भगवानले कोल्टे फेर्नुभयो भन्ने भाव गरेर भगवानको आराधना गर्ने आजकी एकादशीमा। एकादशी अत्यन्तै पुण्य दिनेवाली छन्, पापलाई नाश गर्नेवाली छन्। मैले अङ्ग परिवर्तन गरेका समयमा ब्रह्माजी पनि हात जोडेर मेरा आसनका तलपट्टि बस्नुभएको हुन्छ। त्यसो हुनाले भगवानको शय्याका नजिकै ब्रह्मालाई पनि सम्झेर पूजा गर्न सकिन्छ, दही दान गर्न सकिन्छ। अनि दहीका साथसाथमा सुनको दान, चाँदीको दान गर्ने पनि विधान छ, अथवा सुनको कटौरामा, चाँदीका कटौरामा दही राखेर दान गर्न सकिन्छ यदि शक्ति छ भने। रात्रिमा जागरण गर्ने, भगवानको कीर्तन गर्ने, भगवानका मङ्गल स्तोत्रहरूको पारायण गर्ने, यसो गर्दै रहने भने प्रारब्ध सकिएपछि व्यक्तिको अवश्य पनि मुक्ति हुन्छ। वामन एकादशी अथवा जयन्ती नाम गरेकी आजकी एकादशीका दिन भगवानको वामन स्वरूपकै आराधना गर्नुपर्दछ, त्रिविक्रम स्वरूपको आराधना गर्नुपर्दछ। वामन भनेको बटुको वामन, त्रिविक्रम भनेको बलिका यहाँ विशाल स्वरूप बनाउने भगवान, बलिका शिरमा एक चरण राख्दै गर्नुभएका त्यस्ता भगवान, उहाँ नै आराध्य हुनुहुन्छ, उहाँकै सेवा गर्नुपर्दछ। यसरी जयन्ती नाम गरेकी एकादशीको जसले उपवास गरेको छ, भगवानको आराधना गरेको छ भने सबै प्रकारका पाप नष्ट हुन्छन्। उनलाई यहाँको ऐश्वर्य चाहिएको छ, त्यो पनि भगवानले प्रदान गर्नुहुन्छ। मोक्ष चाहिएको छ, मोक्ष पनि भगवानले प्रदान गर्नुहुन्छ। देवलोकमा जसरी चन्द्रमा अत्यन्तै सुन्दर बनेर तारागणका बीचमा शोभायमान भएर रहनुभएको छ, त्यसै गरी देवलोकमै पुगेर आजका व्रतालुले सारा देवताका बीचमा आफ्नो ऐश्वर्यलाई प्राप्त गर्दछन्। आकाशमा चन्द्रमाले ताराहरूका बीचमा आफ्नो शोभालाई ग्रहण गरे जस्तै गरिकन यदि स्वर्ग चाहेका हुन् भने स्वर्गमा त्यस प्रकारको सुख उनलाई प्राप्त हुन्छ। स्वर्ग उनलाई चाहिएको होइन, मोक्ष नै चाहिएको हो भने मुक्तिपद उनले प्राप्त गर्दछन्। भगवानको जो अनादि अनन्त कैङ्कर्य हो, नित्य कैङ्कर्य जसलाई भनिन्छ, त्यस प्रकारको सेवामा उनी डुब्दछन्। त्यो अनन्त आनन्द सागरमा उनी डुब्दछन्। भगवान नै सर्वोपरि हुनुहुन्छ, भगवान नै मेरा साधन रक्षक सबै चिज हुनुहुन्छ भन्ने भावले नै भगवानका भक्तहरूले व्रत गर्नुपर्दछ। हामीलाई स्वर्ग मिल्ने रहेछ यो एकादशीको व्रत गरेर, अथवा यो ऐश्वर्य मिल्ने रहेछ भन्ने यस्ता सामान्य सामान्य फलहरूमा बुद्धि राख्न हुन्न। मोक्ष फलका अघिल्तिर यी सबैलाई तुच्छ भनेर बताइएको छ, सामान्य भनेर बताइएको छ। मुक्तिकै निमित्त मुमुक्षुहरूले प्रयास गर्नुपर्छ। भगवान प्रसन्न भइबक्स्योस्, केवल कैङ्कर्य हो, भगवानको आज्ञा हो, शास्त्रले भनेको मान्नु, एकादशी व्रत लिनु, यो सबै भगवानको आज्ञा मैले मानेको हो भन्ने भाव गरेर नै भगवानको व्रत गर्नुपर्दछ। भगवानले हो फल प्रदान गर्ने। भक्तलाई यहाँ के चाहिन्छ, के गर्नुपर्दछ, कसरी रक्षा गर्नुपर्दछ, त्यसैगरी अन्तिममा दिनुपर्ने के हो, त्यो सबै भगवानकै हातमा। मलाई स्वर्ग मिलोस्, यो सुख मिलोस्, पुत्र सुख मिलोस्, यस्ता भावले एकादशीको व्रत गर्नुहुन्न प्रपन्नजनले। यो कर्तव्य हो, यो विधि हो, भगवान प्रसन्न हुनुहुन्छ यो अनुष्ठान गर्नाले, यो भाव गरेर नै गर्नुपर्दछ। यो उत्तम अधिकारीहरूका लागि शास्त्रको यही विधान हो। भन्नुभयो, हे राजन, शृणुयाच्चैव यो मर्त्यः कथां पापहरां परां अश्वमेध सहस्रस्य फलं प्राप्नोति मानवः। एकादशीको व्रत गर्दै गर्दै जयन्ती नाम गरेको एकादशीको महात्म्यलाई पनि श्रवण गर्ने हो भने यी कथाले, महात्म्यले सबै प्रकारका पापलाई नाश गरिदिन्छन्। हजारौँ अश्वमेध यज्ञ गर्दा जो पुण्य प्राप्त हुन्छ, यदि पुण्य चाहेर एकादशीको व्रत गरेको हो आजकी एकादशीको भने उनलाई त्यो पुण्य पनि प्राप्त हुन्छ, यसमा कुनै प्रकारको सन्देह छैन भनेर आजकी एकादशी जयन्ती नाम गरेकी एकादशी, जसलाई वामन एकादशी भनिन्छ, हरि परिवर्तिनी एकादशी भनिन्छ, भगवानले कोल्टे फेर्ने दिनुभएको हुनाले यस्तै एकादशीको महिमालाई भगवान श्रीकृष्णले युधिष्ठिर महाराजलाई मुख्य श्रोता बनाएर, पाण्डवहरूलाई निमित्त बनाएर हामी सबैमाथि कृपा गरी बक्सिएको छ। त्यस्ता प्रभुका चरणारविन्दमा यो मन लागिरहोस्, भगवानमा चित्त बनिरहोस्, भगवानको कृपा हामीमा बनिरहोस्, यही कामना गर्दै वाणी भगवानका चरणमा समर्पण गरेर कथालाई यहीँ विश्राम गरिन्छ। जय श्रीमन्नारायण।
नित्य निरञ्जन निर्मल कारण अविनाशी, प्रभु कारण अविनाशी। शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुख राशि। ॐ अगणित रूप धरी प्रभु अगणित रूप धरी। लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणामूर्ति हरि। ॐ जय जगदीश हरे। समता शान्ति प्रदायक सज्जन हितकारी, प्रभु सज्जन हितकारी। चरण शरण पाऊँ, चरण शरण पाऊँ, प्रभु भव भयहारी। ॐ जय जगदीश हरे। संयम सुर सरिताको अविरल धार बहोस्, प्रभु अविरल धार बहोस्। जति जति जन्म भए पनि, जहाँ जहाँ